यहाँ रोजगारी छैन भनेर तपाईहरुले खिचिदिनु भयो भने सरकारले देख्थ्यो कि भने आँखा चिम्लेर सुतिरहेछ, कुन दिन ओछ्यान ओछ्यान जाने हो सरकार पनि थाहा छैन, कुन बेला के हुन्छ थाहा छैन। बंगलादेश बंगलादेश गनाउँछ भन्छ सबैजना। विदेशी होइन क्या धर्म मान्ने, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिकाको धर्म किन मान्यो भनेर भन्छन् नि। म त आफ्नो कर्मको गुरु जस्तो लाग्छु, म आफूले गरेको काम कार्यप्रति म राम्रो गर्दै हिँड्छु र दिनदुखी असहाय भनेको मतलब उहाँहरूलाई सहयोग गर्छु। अहिले धर्मगुरुहरू नै पार्टीको गुरु भयो क्या, कोही पैसा नभएर बिचरा यहाँनिर रोडमा त्यहाँ हेर्नुहोस् त, यस्तो दिनदुखीलाई चाहिँ कसैले पनि भन्दैनन्।
नमस्ते।
नमस्ते।
हजुरहरू आज अब पुरै धर्मको नाममा एउटा अभियान चलाउनुपर्छ भनेर आन्दोलनमा आउनुभएको छ होइन? हजुर पनि एउटा धर्मको एउटा अभियान चलाइराख्नु भएको व्यक्ति, धर्मगुरु भनेर चिनिनुहुन्छ एक प्रकारले होइन? अनि पछिल्लो समय चाहिँ धर्मगुरु भनेर चाहिँ कस्ता व्यक्तिहरू, किनकि सबैजनाले म धर्मगुरु हो भनेर प्रचार गरिराख्नु भएको छ। फेसबुकमा हेऱ्यो, फेसबुकमा म यो धर्मगुरु भन्नुहुन्छ होइन? खासमा हजुरले मान्ने धर्मगुरु चाहिँ कस्तो हो?
प्रकाश भुजेलले कुनै पनि सामाजिक सञ्जालमा म धर्मगुरु हुँ भनेर कुनै पनि ठाउँमा लेखेर हालेको छ भने त्यसको म बरु जवाब दिन सक्छु। म आफैले आफैलाई धर्मगुरु भनेर भन्दा पनि एउटा मैले गर्नुपर्ने यो कर्म है, कर्मको चाहिँ गुरु भन्दा राम्रो होला। धर्मको गुरु मान्छे चाहिँ गुरु यस्तो हुनुपर्छ कि गुरु भनेको कहिले पनि धर्मको विषय कुरा उठाउँदाखेरि कुनै काम गर्दाखेरि त्यो धर्मगुरुले चाहिँ कसैलाई पनि दुःख नदिने, कसैसँगबाट पनि भनौँ न यस्तो पैसाहरू जस्तै अब त्यो काम गरेको अनुसार होइन त्यो केही नलिने, त्यसलाई चाहिँ धर्मगुरु भन्छ क्यारे। अब हामी त मलाई जहाँसम्म लाग्छ म त आफ्नो कर्मको गुरु जस्तो लाग्छु। म आफूले गरेको काम कार्यप्रति म राम्रो गर्दै हिँड्छु र दिनदुखी असहाय भनेको मतलब उहाँहरूलाई सहयोग गर्छु र धर्मगुरुको नाम लिएर जतिजना यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने धर्म त गर्नु भएको छ, कहाँ के गर्नु भएको छ त्यो चाहिँ मैले अलि देखेको छैन।
त्यसो भए पछिल्लो समय सबैजना कर्मको गुरु मात्रै हुनुहुँदो रहेछ, धर्मको गुरु कोही पनि भेटिन छोड्यो। किनकि
धर्मको गुरु त ब्रह्मा विष्णु शिव उहाँ कता कता हुनुहुन्छन्। अब हामी चाहिँ अब यो ठाउँमा आएर के गरिरहेछौँ भने एउटा एउटा कर्म क्या, तपाईँले गर्नुपर्ने काम के हो, पत्रकारिता, अर्को प्रहरीको काम प्रहरीले गरेको छ, यहाँनिर सर्वसाधारण भारी बोक्नेले भारी बोकिरहेछ। म एउटा यो ठाउँमा आइपुगेँ, मैले मेरो भाग्य छैठौँ दिनमा यो लेखिया रहेछ, यो लेखिएको काम भोग पुरा गरिरहेको छु। म आफैले आफैलाई म फलाना गुरु हुँ भनेर भन्दिनँ, म चाहिँ झाँक्री हुँ होइन, मान्छेलाई सेवा गर्छु र दिनदुखी असहाय अपङ्गतालाई हेर्छु, विश्व पार्छु। कसैले नाम प्रकाश भुजेल धर्मगुरु भनेर कसैले लेखिदिन्छ भने त अब त्यो लेखिदिएको कुरामा त म आफैले आफैलाई परिणित चाहिँ म भगवान् मान्दिनँ आफूले आफूलाई चाहिँ।
आज अब यहाँ आन्दोलनमा आउनु भएको छ, विश्वभरि नै अब नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर होइन? योभन्दा अगाडि दुर्गा प्रसाईले पनि यस्तो अभियान चलाइसक्नु भएको छ, तपाईँ त्यो अभियानमा देखिनु भयो देखिनु भएन थाहा भएन, तर यहाँ चाहिँ देखिनु भएको छ। राप्रपाले पनि योभन्दा अगाडि चलाइसकेको छ। तपाईँलाई के लाग्छ अब हिन्दू राष्ट्र पुनर्स्थापना हुन चाहिँ सक्छ जस्तो लाग्छ?
पशुपतिको मन्दिर, स्वयम्भूको मन्दिर र अन्य मन्दिरहरूमा शक्तिपीठ देवी देवता थानहरूमा मान्छे गएको अनुसार त पुरै यहाँ हिन्दू नै मात्र छ जस्तो लाग्छ मलाई त। अरूले त कति 98% भन्छ, म चाहिँ 100% हिन्दू छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ अहिले धर्मगुरुहरू नै पार्टीको गुरु भयो क्या, पार्टीको गुरु भएको कारणले गर्दाखेरि अनि यो चाहिँ सक्सेस नभएको हो। वास्तविकमा सनातन वैदिक सनातन हिन्दू धर्मको यदि पहिचान मुद्दा उठाएर हिँड्ने असली गुरुहरू चाहिँ मैले त्यति देखाएको छैन। देखाएको छु कहिले एमालेको, कहिले काङ्ग्रेसको, कहिले माओवादीको होइन, अनि उहाँहरू पार्टीको गुरु हुनुहुन्छ, एउटा जिल्लाको गुरु हुनुहुन्छ, एउटा क्षेत्रको गुरु हुनुहुन्छ, तर विश्वको गुरु बन्न चाहिँ कोही पनि सकिरहेको छैन जस्तो मलाई त्यो महसुस लाग्छ।
भन्दा तपाईँले पनि महसुस गर्नु भएको छ कि धर्मको नाममा राजनीति भइराखेको छ?
राजनीतिक यस्तो होस् कि होइन, हो धर्मगुरुलाई नै पार्टीको आवश्यकता पर्ला होइन, धर्मगुरुलाई पनि कुनै आपद विपदमा कुनै पार्टीले साथ देला, त्यो आफ्नो आस्था हो। तर कुन चाहिँ पार्टी गतिलो हो, कुन पार्टीले चाहिँ धर्मको यो हाम्रो हिन्दू धर्मलाई, हाम्रो वैदिक सनातन धर्मलाई, ओमलाई, ओमकार परिवारलाई कसले काखमा राखेर माया गरिरहेको छ त होइन, त्यो पार्टीलाई चाहिँ सहयोग गर्नु पर्यो क्या। यहाँ त पार्टी यस्तो छन् कि कोही सिटमा पुर्याइदियो, त्यहाँपछि झाँक्री नि चिन्दैनन्, माता नि चिन्दैनन्, साधु नि चिन्दैनन्, मन्त नि चिन्दैनन्, त्यहाँ त उल्टो पायो भने यहाँ त पुजारीलाई टिपेर फालिदिन्छन्, अर्को पुजारी गरेर राखिदिन्छन्, नक्कली पुजारी गरेर ढ्याङ्ग्रो बजाइरहेको हुन्छ, नक्कली पुजारी गएर त्यहाँ बसिरहेको हुन्छ। मानौँ कि हाम्रो नेपालमा यस्तो धर्मगुरु हुनुहुँदो रहेछ त, त्यो पशुपतिनाथमा त इन्डियाबाट चाहिँ किन ल्यायो धर्मगुरु?
नेपालमा छैन कि जस्तो लाग्छ मलाई धर्मगुरु। नभए त पशुपतिनाथको पुजारी त नेपालको पशुपतिनाथमा त नेपाली गुरु हुनु पर्यो नि, विदेशी गुरु हुनुहुन्छ।
तर इन्डियामा पनि नेपालीहरू हुनुहुन्छ नि त,
अब यस्तो छ त्यो, अब मलाई जहाँसम्म लाग्छ यो खै अब पहिला पहिलाका मान्छेहरूले के गरे त्यो आफ्नो ठाउँमा छ। म चाहिँ जहाँसम्म लाग्छ जो जो जहाँ जहाँको गुरु भए पनि गुरु भनेको यो कार्यक्रमको लागि अरूलाई हात थाप्न जाने होइन क्या। म फलाना कार्यक्रम गर्दैछु, यो कार्यक्रमलाई चाहिँ 1 लाख रुपियाँ सहयोग गरिदिनुहोस् न, झन्डा किनिदिनलाई होइन, त्यहाँनिर चाहिँ आएको भक्तजनहरूलाई चाहिँ चिसो पानीहरू किनिदिनको लागि भनेर अरूलाई माग्न जाने गुरु हो त।
चन्दा रकमै तोकेर
अनि मजाले तपाईँको यो कार्यक्रमको लागि मानौँ कि हरेक कार्यक्रमको लागि कार्यक्रम गर्नलाई जसले चाहिँ आयोजकले चाहिँ अरूलाई यति डामिरहेको हुन्छ कि ठुलो ठुलो उद्योगपति धन्दा गर्ने मान्छेहरूलाई मानौँ कि विभिन्नलाई चाहिँ कार्यक्रम त्यतिकै चल्दैन हजुर, हामीलाई कसले दिन्छन् हुन नि हो। यो झन्डा लगभग अहिले 100वटा जति झन्डा, यत्रो माता झाँक्रीहरू लगभग अहिले 100-150 जना मैले ल्याएको छु नि। अब हुन त उस्तैले ल्याउनको लागि त 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ त खर्च भइहाल्छ, तर आफ्नै छ र ल्याएँ त मैले त होइन। गाह्रो छ कार्यक्रम गर्नलाई।
हजुरले चाहिँ खर्च नगरिकन लिएर आउनुभयो।
अब मैले त उहाँहरूलाई त अब भनौँ न माग्दैनन् मेरो लागि चाहिँ उहाँहरूले पैसा होइन। अब अरू भइदिया भए सायद दिनगन्ती लिन्थ्यो होला होइन। अब कुनै पार्टीको कार्यक्रम भयो भने यिनीहरूले म दिनको लिन्छन् होला 3-4 हजार। मेरो कार्यक्रम म जाने भनेपछि चाहिँ बेलुका 1-2 बजेबाट उठेर नै नुहाइधुवाइ गरेर चाहिँ प्रकाश भुजेलको कार्यक्रम छ, प्रकाश भुजेल जाँदैछन्, त्यहाँ जानुपर्छन् भन्ने चाहिँ होस हावा छन् भन्ने मलाई लाग्छ।
जस्तो प्रकाश भुजेलले बुझे अनुसार चाहिँ अहिले जुन धर्मगुरु म हो भनेर पहिलेदेखिबाट प्रवचनहरू दिइराख्नु भएको छ, उहाँहरू माथि चाहिँ अहिले जस्तो फेसबुकमा टिकटकमा लाइभ बसेर म चाहिँ धर्मगुरु हो है, म तपाईँहरूको चिना हेराउँछु, उहाँहरू चाहिँ अलि हाबी बन्नु भएको हो पछिल्लो समय। र अब हामीले पनि विश्वास कसलाई गर्ने भइरहेछ क्या भने कस्तो व्यक्तिलाई चाहिँ हामीले धर्मगुरु मान्ने र कसलाई चाहिँ विश्वास गर्ने?
धर्मगुरु कसलाई मान्ने भन्दा पनि तपाईँ पहिला आफ्नो बुवा आमालाई मान्नु होला है। आफ्नो बुवा आमाभन्दा यो संसारमा शक्तिवाला को छन् र? जन्म दिने भगवान्, कर्म दिने भगवान् होइन, सबै बाउ र आमा त हो नि। अब बुवा आमाको खुट्टा ढोकिन्छ प्रकाश भुजेलले चाहिँ। अब म धर्मगुरु भनेर धेरैजना आउँछन्, अब कतिजनालाई नमस्कार गर्नु, टाढैबाट नमस्कार गर्छु, तर छन् उहाँहरूको योगदान छन्, कोही तपगुरुहरू छन् होइन, कोही भनौँ न आधी जिन्दगी सबै जिन्दगी पनि यही धर्ममा बिताएका छन्। तर असली धर्मगुरुहरू चाहिँ फिल्डमा कहिले पनि सामाजिक सञ्जालमा बसेर म फलाना हुँ भनेर कहिले चिनाएनन्, उहाँहरू नचिनाइकन नै मरे। तर अहिलेका चाहिँ कति गुरुहरूले चाहिँ म आफैले नि म प्रकाश भुजेल हुँ भनेर भन्नु गल्ती रहेछ क्या। अब चिन्नेले चिनिहाल्छ नि होइन। अब यो फिल्डमा आएर बोल्दैमा लफडा गर्दैमा अब गुरुहरूको खोइ कुरा अहिले त कोही टिकटकै पछि युट्युबै पछि झाँक्री र मातै माता देख्छु, धर्मगुरु नै गुरु देख्छु। तर मलाई चाहिँ यो विशेष गरी म चाहिँ आज किन आएको भने धर्मगुरुहरू भन्ने माथि नै अत्याचार आतङ्क किन चाहिँ मान्छेले यस्तो बिना चाहिँ होइन अप्ठ्यारो आपतमा पार्छन् र त्यही आपत र विपदलाई होइन, आपत र विपदलाई चाहिँ सजीकरण गर्नको लागि को छन् त लिडरसिपमा होइन। आज विश्व हिन्दू महासङ्घले यत्रो कार्यक्रम आयोजना गरेको छ, तर जुटेर होइन, फुटेर होइन, जुटेर अगाडि बढ्दा राम्रो। मुद्दा उठाउने धेरै छन् यहाँ। आज एकजना धर्मगुरुले एउटा कार्यक्रम माइती घर मण्डलामा गऱ्यो भने अर्को धर्मगुरु आउँदैनन् यहाँ। आज यो अर्को धर्मगुरु आएर ऊ त्यहाँ सिंहदरबार अगाडि बोल्न लाग्यो भने अर्को धर्मगुरुले टाढैबाट त्यसलाई कतिखेर पुलिसले भाटा हाल्न र त्यसलाई लर थुन्देला हामी अनि ठिक्क पऱ्यो भन्न पाउनु भन्ने यस्ता यस्ता धर्मगुरुहरू धेरै छन् यहाँ। यो कलियुगमा मलाई जहाँसम्म लाग्छ धर्मगुरु चाहिँ मलाई जहाँसम्म लाग्छ यसो अनुमान गर्दाखेरि त गाह्रै पर्छ। आँखा चिम्लेर हेर्दाखेरि 100मा एक दुईजना होलान् बिचरा कता कता, उहाँहरू फिल्डमा कहिले आनन्। तर फिल्डमा आएर म यस्तो त्यस्तो अरूले भन्न पाएन, तपाईँ आफै म पाएँ भन्ने गुरुहरू धेरै देखाएको छु मैले। अझ
नेपाललाई चाहिँ अहिले हिन्दू राष्ट्र बनाउनु पर्छ भने तपाईँहरू पनि आइराख्नु भएको छ नि, विदेशी राष्ट्रहरूले चाहिँ दबाब दिइरहेको छ अरे क्या, यहाँनिर चाहिँ आन्दोलन गर भनेर मान्छे खटाइरहेको छ, त्यसलाई के लाग्छ?
तपाईँको त्यो भ्रम कुरा हो। हेर्नुहोस् है, त्यो विदेशीले चाहिँ यहाँ हिन्दू राज्य कायम गर भनेर यहाँ आन्दोलन गराउनु ला हो त, त्यो नचाहेको कुरा गर्नु हुँदैन। यहाँको नेताहरूको हालत देख्नुभन्दा बिचरा होइन, 80-90 वर्षको बुढाहरू बिचरा त्यो विदेशी सुई हालेर विदेशी औषधि खाएर कतिन्जेलसम्म धान्ने। अनि देशको हालत कहाँबाट कहाँ पुगिसक्यो, बेरोजगारी त्यस्तै छ होइन, रोजगारी छैन। अहिले दिनको दिन मान्छे मारेर मार्छन्, कसैलाई पनि यहाँ आफू कोहीलाई खाँदै खात कोहीलाई पुनपुरोमा हात भन्ने जस्तो, कोहीलाई रातभरि पैसा गनेर साध्य छैन, कोही पैसा नभएर बिचरा यहाँनिर रोडमा ऊ त्यहाँ हेर्नुहोस् त यस्तो दिनदुखीलाई चाहिँ कसैले पनि भन्दैनन्। तपाईँहरू पनि सोध्न जानुहुन्न दिनदुखीलाई, तपाईँले खान पाउनु भएन भनेर क्यामेरा लिएर जानुहुन्न। अलि भएकोलाई र राम्रो मान्छेलाई मात्र जाने हो तपाईँहरू पनि। मलाई त जहाँसम्म लाग्छ भएको र राम्रो मान्छेलाई भन्दा नि नभएकोलाई खिचिदिनु। म चाहिँ मलाई पनि खिच्न परेन, प्रकाश भुजेललाई पनि। त्यो बरु रोडमा खान नपाएको, काम नपाएकोलाई, बेरोजगारीलाई, बेरोजगारी छैन यहाँ रोजगारी छैन भनेर तपाईँहरूले खिचिदिनु भयो भने सरकारले देख्थ्यो कि भने आँखा चिम्लेर सुतिरहेछ। कुन दिन ओछ्यान ओछ्यान जाने हो सरकार पनि थाहा छैन, कुन बेला के हुन्छ थाहा छैन। बङ्गलादेश बङ्गलादेश गनाउँछ भन्छ सबैजना। मलाई जहाँसम्म लाग्छ यो हिन्दू धर्म भन्ने मात्र होइन, क्रिस्चियन, बुद्धिस्ट, इसाई सबै मिलेर अगाडि बढ्न पऱ्यो क्या। म फेरि यहाँ आउँदाखेरि कतिले त क्रिस्चियनलाई गाली गर्छन् यहाँ धर्मगुरुहरूले, म त गाली गर्दिनँ। म त किन गाली गर्दैन, क्रिस्चियन साथीहरू पनि आएछन् मसँग त 10-15 जना, म त प्रमाण देखाउन सक्छु। चर्चका चाहिँ पास्टरहरू मसँग आएको छन्, किनकि विदेशी होइन क्या धर्म मान्ने, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिकाको धर्म किन मान्यो भनेर भन्छन् नि मान्छेले। वास्तविकमा मान्ने तपाईँलाई दाल भात मन पर्ला, मलाई मासु भात मन पर्ला, कसैलाई सिस्नो खान मन लाग्ला, कसैलाई साग खान मन लाग्ला, अनि 5वटा औँला त बराबरी छैन। अब आफ्नै घरको 7 जना सदस्य छ भने 2 जना माओवादी, 1 जना एमाले, 1 जना काङ्ग्रेस, 1 जना राप्रपा, त्यस्तो हुन्छ भने अब यहाँ कसैले कसैलाई समेटेर सक्दै नसकिने छ। अब चाहिँ दिमागमा होस आयो कि जस्तो लाग्छ, झन्डा बोकेर मासु भात खाने ठाउँमा मात्र जाँदो रहेछन् कि अब हामीले चाहिँ निष्पक्ष रूपमा बोलाउँदाखेरि आउँछन् कि आउँदैनन् भनेर हेरिरहेछौँ। वास्तविकमा आउँदो रहेछ।
प्रकाश भुजेलले चाहिँ राप्रपालाई सपोर्ट गर्यो, किनकि राप्रपाका नेतृत्वगणका नेतागणहरू पनि हामीले देखिरहेको।
ए राप्रपा, तपाईँले अब राप्रपालाई सहयोग गरे भन्नुहुन्छ, के राप्रपाले मात्र देशको धर्मलाई चाहिँ बचाउन पर्छ भन्ने अभियान त गरेका छैनन्। कोही कोही पार्टीले पनि गरेका छन्, कोही राप्रपाले अलि बढी एजेन्डा उठाएका छन्। राप्रपालाई चाहिँ सहयोग किन गर्छु भन्दाखेरि राप्रपाको सिद्धान्त भनेको एउटा भनौँ न, एउटा अहिलेको अध्यक्ष भनौँ न मानौ कि हाम्रो राजेन्द्र लिङ्गदेन, घुस खानु भनेको आमाको रगत खानु बराबर, एउटा आमा जगत जननी आफूलाई जन्म दिने आमाको कसम खाएर शपथ खानु भएको छ भनी अहिलेका नेताहरूले शपथ खाने बेलामा सकियोस् भन्ने बेलामा त अर्कै कुरा घुमा हुन्छ। हेर्नु न, कतिचोटि त हामीले त्यो प्रेस मिटमा सुनिरहेछौँ, शपथ खाने ठाउँमा ती हाम्रा नेताजीहरूले घुमाएको छन्, त्यहाँनिर त्यो कसम खाने बेलामा चाहिँ कुरै घुमाइदिएका छन्, त्यो नपढ्ने एक पत्तीको पानै नपढ्ने त्यसोसम्म गरेका छन् भने हाम्रा पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यू आउनु भएको छ होइन, र विभिन्न उहाँहरू अग्रज भनौँ न विश्व हिन्दू महासङ्घका अध्यक्ष, सचिवज्यू, उपाध्यक्ष सबैजना आउनु भएको छ। उहाँहरूलाई साथ दिनुपर्छ भन्ने प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको ध्यानाकर्षण भएको कारणले गर्दा अहिले लगभग 100-200 जना मान्छेहरू हाम्रो तर्फबाट आउँदै हुनुहुन्छ। कतिजना आइसक्नु भएको छ। यो ठुलो ठुलो झन्डा बोकेका जति सबै प्रकाश भुजेलको।
हवस्, thank you.
Thank you so much.